Good evening everybody. आज चाहिँ हाम्रो एमबिएस फोर्थ सेमेस्टरको इन्भेस्टमेन्टको chapter number 3 mutual fund and other investment कम्पनीजको first class हो होइन। आज चाहिँ कन्सेप्ट क्लास हो। सो हामीले आज चाहिँ डिटेलमा कन्सेप्ट डिस्कसन गर्छौँ यो म्युचुअल फन्डको है, र केही क्वेसन एन्सर पनि गर्छौँ यदि भ्यायो भने, र त्यसपछि चाहिँ अझ लङ क्वेसन एन्सर चाहिँ भोलिदेखि गर्न थाल्छौँ है। सो एकदम इजी च्याप्टर छ, एकदमै इजी च्याप्टर छ। यो च्याप्टरबाट आयो भने तपाईँलाई फ्रीकै मार्क्स आउँछ भनेर बुझ्दा भइहाल्छ। ओके, सो यहाँ हेरौँ है, म्युचुअल फन्ड भनेको तपाईँहरूले के बुझ्नु भएको छ? सबैजनाले भन्नुहोस् त, सबैजनाले तपाईँहरूले के बुझ्नु भएको छ म्युचुअल फन्ड भनेको? सबैको च्याट होस्ट र को होस्ट मात्रै छ, सो कसैले अप्ठ्यारो मान्नु पर्दैन है। सबैजनाले भन्नुहोस् म्युचुअल फन्ड भनेको के बुझ्नु भएको छ तपाईँहरूले? अहिलेसम्म म्युचुअल फन्ड सुनेर चाहिँ के आउँछ दिमागमा, के बुझ्नु भएको छ? सबैजना जे आउँछ त्यो भन्ने है, अप्ठ्यारो मान्नु पर्दैन। छिटो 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 छिटो। रन्जुजी, लताजी, अर्चनाजी के बुझ्नु भएको छ? नवीनजी, म्युचुअल फन्ड भनेर के बुझ्नु भएको छ? Invest money in stock bond, okay. Invest money in stock or bond, okay, ठिक छ। रन्जुजी के बुझ्नु भएको छ? रुचिताजी के बुझ्नु भएको छ म्युचुअल फन्ड भनेर? सबैजनाले भन्नुहोस्। भीमसेनजी, ओके। अब यहाँ हेर्नुहोस् है, म्युचुअल फन्ड भनेको के हो भनेपछि होइन, जस्तै इक्जाम्पलको लागि होइन, अब एउटा मान्छे छ है जोसँग एकदम थोरै पैसा छ, मानौ स्टुडेन्ट छ होइन। सो यो स्टुडेन्ट छ, मानौ अब योसँग अब मन्थली 1000 रुपियाँको सेभिङ हुन्छ है, मन्थली 1000 रुपियाँको सेभिङ हुन्छ। तर यसको इच्छा छ कि म अब टाइम एन्ड नलेज कम भएको एकदमहरूबाट फन्ड कलेक्ट गरेर इन्भेस्टमेन्ट, एकदम सही भन्नुभयो साराजी होइन। सो यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, जोसँग मानव इक्जाम्पलको लागि 1000 रुपियाँ मात्र छ, मन्थली 1000 रुपियाँ मात्र आउँछ, तर यिनीहरूलाई चाहिँ मानव यो मान्छेलाई चाहिँ इन्भेस्ट गर्न चाहिँ राम्रो कम्पनीको 3-4वटा कम्पनीको सेयर्समा इन्भेस्ट गर्न मन लाग्छ, मानव 4वटा कम्पनीको सेयर्समा इन्भेस्ट गर्न मन लाग्छ, मानव एउटा ब्याङ्कमा पनि ब्याङ्किङ सेक्टरमा पनि इन्भेस्ट गर्न मन लाग्यो, पैसा लगाउन मन लाग्यो होइन, मानव एउटा हाइड्रोमा पनि पैसा लगाउन मन लाग्यो, एउटा इन्भेस्टमेन्ट कम्पनीमा पैसा लगाउन मन लाग्यो। अर्को भनेको मानव अब कुन सेक्टर, होटल सेक्टरमा भनौँ, होटल सेक्टरमा पनि पैसा लगाउन मन लाग्यो होइन। अब यो मान्छेले के भन्छ होइन, अब पैसा एकदमै थोरै छ, मानव स्टुडेन्ट छ कोही नै, सो पैसा योसँग मन्थली सेभिङ भनेको 1000 रुपियाँ मात्र हुँदैछ, तर यसलाई चाहिँ सबै कम्पनीमा इन्भेस्ट गर्न मन लागिरहेको छ। सो 1000 रुपियाँले त इन्भेस्टमेन्ट त हुँदैन नि त सबै सेक्टरमा, कमसे कम अब नबी ब्याङ्कै अब 10 किता सेयर्स किन्यो भने 5-6 हजार लाग्दिन्छ होइन। सो इक्जाम्पलको लागि भनेको यदि प्राइस 500 छ भने 10 किता नै किन्यो भने 5000 लाग्दिन्छ, मन्थली सेभिङ 1000 मात्र भइरहेको छ। अझ म्यानुफ्याक्चरिङ सेक्टरमा युएनएल युनिलिभर नेपालको किन्यो भने 40,000, 45,000, 50,000 एउटा सेयर्सको मात्रै हुन्छ, 10 किता किन्यो भने त 4 लाख 5 लाख लाग्दिन्छ होइन। सो त्यही भएर अब कम पैसा भएको मान्छेलाई म्युचुअल फन्डले टार्गेट गर्छ। एउटा कम पैसा भएको मान्छे किन टार्गेट गर्छ म भन्छु तपाईँहरूलाई होइन। यहाँ हेर्नुहोस् है, म्युचुअल फन्ड यहाँ आउँछ होइन। म्युचुअल फन्डले के भन्छ, ए तपाईँसँग पैसा छैन, थोरै पैसा छ, 1000 रुपियाँ मात्र छ तपाईँसँग। यो स्टुडेन्टले भन्छ हो 1000 रुपियाँ मात्रै छ, तर मलाई सबै कम्पनीको सेयर्समा इन्भेस्ट गर्न मन लागेको छ। अब यो म्युचुअल फन्डले के भन्छ, 1000 रुपियाँ दिनुहोस् होइन, तपाईँले आफ्नो 1000 रुपियाँ मलाई दिनुहोस्, मैले तपाईँको लागि चाहिँ यो 1000बाट चाहिँ सबै कम्पनीमा इन्भेस्टमेन्ट गरिदिउँला। हामीले पनि सोध्छौँ कसरी यसले इन्भेस्टमेन्ट गर्ला, ल गरोस् न त भनेर चाहिँ होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा किन इन्भेस्टमेन्ट गर्छ, किनकि रिस्क डाइभर्सिफाई हुन्छ। एउटै सेक्टरमा गऱ्यो भने मानव ब्याङ्किङ सेक्टर एकदम डुबिरहेको छ भने पुरै पैसा चुर्लुम्मै गयो, धेरै लसमा जान्छ। सो त्यही भएर सबै सेक्टर एकैचोटि त डुब्दैन नि त होइन, एउटा सेक्टर डुब्यो भने अर्को सेक्टर त कमसेकम राम्रो भइरहेको होला। सो त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा रिस्क डाइभर्सिफाई गर्न खोजिरहेको छ। अब यो म्युचुअल फन्डले कसरी यसको सबै सेक्टरमा इन्भेस्टमेन्ट गर्छ, पैसा योसँग के लिन्छ त, 1000 रुपियाँ पैसा लिन्छ र योसँग मात्र लिँदैन, यस्तै यही मान्छे जस्तो अब डिफ्रेन्ट डिफ्रेन्ट होइन, यही मान्छे जस्तो यो जस्तो एउटा स्टुडेन्ट भयो नि, डिफ्रेन्ट डिफ्रेन्ट धेरै मान्छे है, यो जस्तै हजारौँ मान्छेसँग पैसा लिन्छ, हजार हजार रुपियाँ होइन, टन्नै मान्छेसँग हजार हजार रुपियाँ धेरै मान्छेसँग लिन्छ, जति मान्छेसँग लिन सक्छ त्यति मान्छेसँग लिन्छ है, एकदमै धेरै मान्छेसँग। ओके, सो त्यही भएर टन्नै मान्छेसँग लियो भने टन्नै पैसा कलेक्ट हुन्छ। मानौ हजार हजार रुपियाँ 1000 मान्छेसँग कलेक्ट गर्यो भने होइन, सबैसँग थाउजन्ड थाउजन्ड रुपियाँ लियो होइन। अब मानौ हजारवटा मान्छेसँग लियो भनेपछि टोटल फन्ड भनेको कति भयो? 10 लाख भयो होइन। अब यो 10 लाखबाट यो म्युचुअल फन्डले के भन्छ, यो 10 लाखबाट सबै कम्पनीको सेयर्स किन्छ। यो 10 लाख त आइसक्यो, अब त सबै कम्पनीको सेयर्स त किन्न मिल्छ नि त होइन। अब जति पनि कम्पनी छ त्यो सबै कम्पनीको सेयर्स किन्न मिल्छ। सो त्यही भएर यहाँ हेर्नुहोस् है, पैसा नभएको मान्छे, धेरै पैसा नभएको मान्छेलाई टार्गेट गर्छ। ओके, जोसँग एकदम थोरै थोरै पैसा छ नि, सो सबैलाई टार्गेट गर्छ। यही अब हजार हजार सेभिङ गर्ने मान्छे अब हजारौँ होला लाखौँ होला, सबै मान्छेलाई टार्गेट गर्छ। सबैलाई के भन्छ, तपाईँले सबैले आफ्नो आफ्नो पैसा चाहिँ मलाई दिनुहोस्, मैले तपाईँको लागि चाहिँ राम्रो कम्पनीको सेयर्समा इन्भेस्टमेन्ट गरिदिन्छु। यदि यसले यो मान्छेले एक्लैले गर्न खोज्यो भने एउटा कम्पनीको सेयर्स पनि किन्न गाह्रो छ होइन। कुनै कुनैको किन्न सक्ला जसको 100 रुपियाँ छ होइन, त्यसको चाहिँ 10 किता किन्न सक्ला, किनकि अब 10 किताभन्दा कम किन्यो भने फेरि मार्केटमा एभाइलेबल हुँदैन होइन, अड लटमा जानुपर्छ। सो त्यही भएर होइन, अब 100 रुपियाँ या 100 रुपियाँभन्दा कम छ, सो त्यो किता मात्र किन्न सक्छ 10 किता यदि सेयर मार्केटमा हो। यहाँ म्युचुअल फन्डले के भन्छ, तपाईँहरू सबैले दिनुहोस्, थोरै थोरै पैसा जति छ नि सबैले दिनुहोस् र तपाईँहरूको पैसा चाहिँ म म्युचुअल फन्डमा सरी यो डिफ्रेन्ट डिफ्रेन्ट सेयर्समा चाहिँ इन्भेस्ट गरिदिन्छु। ओके, र यो म्युचुअल फन्डलाई किन दिन्छ त मान्छेहरूले, किनकि यो म्युचुअल फन्डमा एकदम ठुलो ठुलो एक्सपर्टहरू बसेको हुन्छ, एकदम विज्ञ मान्छेहरू बसेको हुन्छ, एकदमै धेरै जसको चाहिँ धेरै एक्सपिरियन्स छ सेयर मार्केटमा होइन। ओके, हामी जस्तो विज्ञ मान्छेहरू बसेको हुन्छ है। ओके, सो त्यही भएर एकदम एक्सपर्टिजहरू बसेको हुन्छ है। सो जसले चाहिँ एकदम एनालाइसिस गरेर रिस्क कम गर्न खोज्छ, सकेसम्म रिस्क कम गर्न खोज्ने र प्रफिट चाहिँ म्याक्सिमाइज गर्न खोज्ने। ओके, त्यस्तो विज्ञ मान्छेहरू जसले चाहिँ एकदम धेरै एक्सपिरियन्स छ, एनालाइसिस एकदम राम्ररी जानेको छ र मार्केटमा के हुन्छ के हुँदैन अलि पहिलादेखि नै एडभान्समा केही केही थाहा छ होइन। सो त्यस्तो मान्छेहरू बसेको हुन्छ र यिनीहरूले फ्रीमा किन यिनीहरूको पैसा लगाइदियोस् त? यो 10 लाखमा यिनीहरूको मानौ 10 लाख लगाइदियो, अब प्रफिट कमायो मानौ होइन, 10 लाख लगाएर मानौ 2 लाखको प्रफिट कमायो, 12 लाखको सेयर्स भयो भनेपछि यो 2 लाख जति कमाएको छ नि यो सबै यिनीहरूलाई फर्काइदिन्छ है। 2 लाख मात्र फर्काउँछ होइन कि 10 लाख प्लस 2 लाख होइन, सबै यिनीहरूलाई फर्काइदिन्छ as a dividend, as a capital gain चाहिँ यिनीहरूलाई फर्काइदिन्छ है। तर एउटा कुरा के हुन्छ, यो जो जो विज्ञहरू एक्सपर्टहरू बसेको हुन्छ नि, जसले चाहिँ तपाईँको पैसा लिएर ल यो सेयर्समा लगाइदिउँ, त्यो सेयर्समा लगाइदिउँ, यतिमा लगाइदिउँ होइन, ए यो सेयर यो कम्पनीको सेयर्स चाहिँ यति किता किनौँ, यो कम्पनीको सेयर चाहिँ प्राइस राम्रो छ बढ्न सक्छ भने यति किता किनौँ भनेर तपाईँहरूको पैसा किन लगाइदिन्छ त? फ्रीमा त लगाउँदैन कसैले, त्यस्तो जमाना छ त, फ्रीमै लगाउने जमाना छ? फ्रीमै लगाउने जमाना तपाईँले कसैको पैसा लिनु, किनकि रिस्क पनि छ नि त, लस गऱ्यो भने तपाईँको जिम्मेवारी हुन्छ। सो त्यही भएर फ्रीमै लगाउँदैन। यिनीहरूले के भन्छ, हामीले चाहिँ लोड फी चार्ज गर्छौँ है, लोड फी चार्ज गर्छ। यो एक्सपर्टहरूले के गर्छ या म्युचुअल फन्डले भनौँ, फ्रन्ट इन्ड लोड फी हुन्छ है, लोड फी चार्ज गर्छ। लोड फी भनेको तपाईँले जति पैसा दिनुहुन्छ नि त्यसको सर्टेन पर्सेन्टेज यिनीहरूले आफ्नो फी चार्ज गर्छ है। जस्तै इक्जाम्पलको लागि 1000 रुपियाँ दिनुहुन्छ, यिनीहरूको लोड फी भनेको यदि 2% छ भनेपछि 1000 रुपियाँबाट 20 रुपियाँ सुरुमै यिनीहरूले निकालिहाल्छ र बाँकीको कति भयो 980 रुपियाँ, 980 रुपियाँ चाहिँ तपाईँको बाँकीको इन्भेस्टमेन्ट गरिदिन्छ। ओके, सुरुमै यिनीहरूले फी काटिहाल्छ र पछि जति पनि प्रफिट हुन्छ त्यसबाट चाहिँ यिनीहरूले फी काट्दैन, त्यो भएर चाहिँ सबै तपाईँहरूलाई बाँडिदिन्छ। लस भयो भने जति यो कम भएको छ होइन त्यति चाहिँ तपाईँहरूलाई फर्काइदिन्छ। सो यहाँ हेरौँ है, एउटा त पैसा नभएको मान्छे है, कसलाई टार्गेट गर्यो त? एउटा पैसा नभएको मान्छे, पैसा नभएको या थोरै भएको, थोरै थोरै पैसा है, थोरै पैसा भएको मान्छे। र अर्को भनेको नलेज नभएको मान्छे, नलेज है, ओके। अर्को भनेको नलेज र टाइम नभएको, नलेज अर टाइम नभएको तर पैसा भएको, तर पैसा भएको है। नलेज र टाइम भनेको मानौ यो मान्छेसँग टन्नै पैसा छ है, टन्नै पैसा छ, टन्नै पैसा छ तर नलेज र टाइम छैन, तर नलेज र टाइम छैन, टाइम छैन, नलेज अर टाइम छैन भनौँ न, नलेज अर टाइम छैन होइन। भनेपछि यस्तो मान्छेलाई के भन्छ होइन, यस्तो मान्छेलाई पनि के भन्छ, म्युचुअल फन्ड जान्छ यिनीहरूकोमा र म्युचुअल फन्डले भन्छ हेर्नुहोस् तपाईँसँग धेरै नलेज छैन सेयर मार्केटको, पैसा त टन्नै छ, सो त्यही भएर तपाईँले यो पैसा दराजमा राख्नुभयो भने होइन तपाईँको यो पैसाको भ्यालु चाहिँ घट्दै जान्छ। त्यही भएर तपाईँले के गर्नुहोस्, यो पैसा कतै गएर इन्भेस्टमेन्ट गरिदिनुहोस्, कतै लगानी गर्नुहोस्, कि त जग्गामा लगानी गर्नुहोस्, कि सेयर मार्केटमा लगानी गर्नुहोस्, कि हामीलाई दिनुहोस्। त्यति पनि टाइम छैन, त्यति पनि तपाईँसँग ज्ञान छैन भनेपछि हामीलाई दिनुहोस्। हामीले विज्ञ मान्छेहरू राखेको छौँ, एकदम ठुलो ठुलो एक्सपर्टहरू राखेको छौँ। तपाईँको पैसा कहाँ इन्भेस्टमेन्ट गर्ने ठ्याक्क तिनीहरूले पत्ता लगाइदिन्छ र राम्रो रिटर्न कमाएर तपाईँहरूलाई फर्काइदिन्छ, होइन? जो पनि मान्छे खुसी हुन्छ यस्तो हुँदाखेरि, हो कि होइन? यदि यिनीहरूसँग नलेज छैन, पैसा छ, या टाइम छैन, पैसा छ भनेपछि यिनीहरूले अभियसली आफ्नो पैसा चाहिँ विज्ञ मान्छेहरूलाई दिन खोज्छ, होइन? जसै सजेसन लिन्छ नि त, मैले कहाँ पैसा लगाउँदाखेरि चाहिँ मैले बढी बेनिफिट पाउँछु या मेरो प्रफिट हुन सक्छ, होइन? एकदम। सो त्यही भएर चाहिँ म्युचुअल फन्डले भन्छ, हो हामी नै हो यो मान्छे, होइन? हामीनिर नै आउनुपर्छ, तपाईँले आफ्नो पैसा चाहिँ हामीलाई दिनुहोस्, होइन? हामीले फ्रीको नलेज चाहिँ बाँड्दैनौँ, पैसा हामीलाई दिनुहोस्, हामीले केही फी काट्छौँ त्यसमा र तपाईँको पैसा चाहिँ राम्रो ठाउँमा लगाइदिन्छौँ, जहाँ चाहिँ रिस्क कमसे कम होस् र प्रफिट म्याक्सिमम होस्, है। ओके, सो त्यही भएर रिस्क मिनिमाइज गर्ने र प्रफिट म्याक्सिमाइज गर्ने त्यस्तो सेयर्सहरूमा चाहिँ यसको पैसा लगाइदिन्छ। ओके, यिनीहरूबाट चाहिँ पनि टन्नै पैसा लिन्छ म्युचुअल फन्डले, होइन? यहाँबाट पनि भनौँ न, सो यिनीहरूबाट पनि टन्नै पैसा लिन्छ है म्युचुअल फन्डले। टन्नै भन्नाले पैसा कलेक्ट गर्छ जति यिनीहरूले दिन्छ, होइन? पैसा कलेक्ट गर्छ है, पैसा कलेक्ट गर्छ। ओहो है, म ड्रइङमा एकदम नराम्रो छु, सो जसो पाएँ त्यसै गरिदिएको है, बुझ्नु होला। ओके, र त्यसपछि चाहिँ यही प्रोसेस हुन्छ, यही पैसा लिन्छ र त्यसपछि एक्सपर्टहरूले पैसा डिफ्रेन्ट डिफ्रेन्ट सेयर्सहरूमा लगाइदिन्छ, रिटर्न चाहिँ यिनीहरूलाई फर्काइदिन्छ, जति रिटर्न कमाउँछ त्यो यिनीहरूलाई पनि फर्काइदिन्छ। कुरा बुझ्नुभयो? यस, कतिवटा मान्छेलाई टार्गेट गर्छ, दुईजना या तिनजना भनौँ न, एउटा पैसा नभएको मान्छे, अर्को नलेज नभएको मान्छे, अर्को टाइम नभएको मान्छे, तिनजनालाई टार्गेट गर्छ। ओके, सो किन टार्गेट गर्छ त? किनकि यिनीहरूले चाहिँ अब आफैले पैसा लगानी गर्यो भने रिस्क हुने चान्स हुन्छ, होइन? हामीले त अब मानव इक्जाम्पलको लागि धेरैजनालाई सेयर मार्केटको बारेमा थाहै छैन, मार्केटमा जे हल्ला हुन्छ या न्युजहरूले जे देखाउँछ त्यही पत्याउँछ र त्यही अनुसार सेयर्समा लगाइदिन्छ। तर एक्चुअलमा त त्यस्तो हुँदैन, जे सोचेर लगाएको हुन्छ भने ठ्याक्क उल्टो भइदिन्छ, होइन? कसैले भन्छ यो सेयर्समा पैसा लगाउनुहोस् टन्नै कमाउनुहुन्छ, ए जति भयोभरको पैसा लोनमा लिएर पनि पैसा लगाइदिन्छौँ र त्यसपछि केही दिनपछि पुरै पैसा चुर्लुम्मै भइदिन्छ, एकदम लसमा गइदिन्छ, भोलिपल्टदेखि मार्केट नै झर्न थाल्छ, होइन? धेरै जसो केसमा के हुन्छ, होइन? हाम्रो केसमा चाहिँ धेरै जसो केसमा चाहिँ अब धेरै जसो भन्नाले 60-70% को केसमा के हुन्छ भनेपछि, होइन, जुन दिन मार्केटमा पैसा लगायो नि भोलिपल्टदेखि नै मार्केट झर्न थाल्छ लिटरली, होइन? धेरैले फिल गर्नुभएको होला, भोलिपल्ट या पर्सिपल्ट या 4-5 दिनपछि चाहिँ मार्केट झर्न थाल्छ। यदि 1-2 दिन बढे पनि मान्छेहरूलाई लाग्छ हो राम्रो सेयर्समा पैसा लगाएको छु, यो त बढ्छ अब मार्केट, होइन? 10,000 लगाएको छु 12,000 भयो, हो राम्रो, होइन? 20% कमाइसक्यो, अब त यो 20,000 हुन्छ। अब त्यसको केही दिनपछि चाहिँ मार्केट झर्न थाल्छ र चुर्लुमै हुन्छ, होइन? 10,000 भनेको तपाईँको 5,000 रहन्छ। सो त्यही भएर, होइन, अब 5,000 जब पुग्छ त्यसपछि हामीले पैसा निकालिहाल्छौँ, ओहो अझ झर्छ भनेर। ओके, धेरै जसोको साइकोलोजी यसरी नै चल्छ, जब पैसा कमाइरहेको छ अझ कमाउँछ भनेर चाहिँ मार्केट छोडिदिन्छ, बेच्दैन, होइन? अब जुन दिनदेखि चाहिँ झर्न थाल्छ, तपाईँको लगाएको पैसाभन्दा पनि कम आउन थाल्छ, त्यसो भए तपाईँले बेचिदिनुहुन्छ कि अब त झन् झर्छ भनेर, त्यही भएर निकालिहाल्छ। धेरैको साइकोलोजी यसरी नै चल्छ। ओके, सो त्यही भएर म्युचुअल फन्डले यिनीहरूको साइकोलोजी बुझेर चाहिँ हामीले कमसेकम रिस्कमा, होइन, तपाईँले जे भोगिसक्नु भएको छ त्यो हामीलाई थाहा छ, होइन, हामीले फिल गरेको कुरा हो। सो त्यही भएर तपाईँले हामीलाई पैसा दिनुहोस्, विज्ञ मान्छेहरूले इन्भेस्ट गर्छ र तपाईँलाई चाहिँ रिटर्न राम्रो दिन्छ भनेर चाहिँ म्युचुअल फन्ड आएको हुन्छ यो ठाउँमा। सबैजनाले यो कन्सेप्ट बुझ्नुभयो, म्युचुअल फन्ड किन आएको, एक्जिस्ट किन गरेको छ, होइन, र के कन्सेप्ट लिएर एक्जिस्ट गरेको छ सबैजनाले? यस, अब टाइप्सहरू पर्छ म्युचुअल फन्डको। सबैजनाले यति कुरा चाहिँ बुझ्नुभयो म्युचुअल फन्डको, होइन, कन्सेप्ट बुझ्नुभयो? यस, अब यहाँ हेरौँ है, अब म्युचुअल फन्डको दुईवटा टाइप्स हुन्छ, होइन, दुईटा टाइप्सको म्युचुअल फन्ड हुन्छ। एउटा हुन्छ ओपन इन्डेड म्युचुअल फन्ड, अर्को हुन्छ क्लोज इन्डेड म्युचुअल फन्ड है। Types of mutual fund, दुईटा टाइप्स हुन्छ म्युचुअल फन्डको है। एउटा हुन्छ close ended mutual fund, close ended mutual fund, र अर्को हुन्छ open ended mutual fund. Sir यो के हो ओपन इन्डेड र क्लोज इन्डेड? अहिले म बताइहाल्छु। क्लोज इन्डेड म्युचुअल फन्ड भनेको तपाईँहरूले सेयर मार्केटमा, यस ओपन र क्लोज होइन, तपाईँहरूले सेयर मार्केटमा इन्भेस्टमेन्ट गर्नुभएको छ सबैजनाले? सेयर मार्केटमा तपाईँहरूले इन्भेस्टमेन्ट गर्नुभएको छ?
या मेरो सेयर्स त थाहा होला नि, आइपिओ भरिराख्नु भएको छ नि? यस, आइपिओ भरिराख्नु भएको छ नि, मेरो सेयर्स त थाहा होला। यहाँ हेर्नुहोस् है, क्लोज इन्डेड भनेको जुन मेरो सेयर्स खोल्दाखेरि चाहिँ जुन जहाँ म्युचुअल फन्ड आइपिओ जस्तै म्युचुअल फन्ड आएको हुन्छ, याद छ कसैलाई? आइपिओ जस्तै म्युचुअल फन्ड पनि कुनै कुनै कम्पनी आएको हुन्छ, याद छ तपाईँहरूलाई? यस, आइपिओ नै परेन भनेर भन्नुहुन्छ होइन? यस, जसरी कुनै कम्पनीको आइपिओ आउँछ त्यो मेरो सेयर्समा हामीले भर्नुपर्ने हुन्छ, त्यसै नै म्युचुअल फन्ड पनि आउँछ। यस, 10 रुपिजमा आउँछ मिनिमम, एकदम सही भन्नुभयो, 10 रुपिजमा आउँछ। र मिनिमम हामीले कति भर्नुपर्ने हुन्छ? मिनिमम 1000 किता लिनुपर्ने हुन्छ, याद छ कि छैन? मिनिमम 1000 किता लिनुपर्ने हुन्छ, 10-10 रुपियाँको एउटा किता हुन्छ र मिनिमम 1000 किता, एकदम 1000वटा युनिट्स लिनुपर्ने हुन्छ। यस, होइन, 100 होइन, 1000 है, 1000वटा युनिट्स लिनुपर्ने हुन्छ है। ओके, सो यहाँ हेरौँ, त्यही हो म्युचुअल फन्ड भनेको, त्यसैलाई क्लोज इन्डेड म्युचुअल फन्ड भनिन्छ। ओके है, मिनिमम हाम्रो 10,000 लगानी चाहिन्छ यदि म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्यो भने। ओके, सो यो मेरो सेयर्समा आउँछ है, मेरो सेयर्समा है मिनिमम तपाईँको 10,000 लगानी हुनुपर्छ, मिनिमम इन्भेस्टमेन्ट है, मिनिमम इन्भेस्टमेन्ट 10,000 हुनुपर्छ। र यसको मिनिङ के हो त? यो भनेको क्लोज इन्डेड भनेको के हो त? लिमिटेड पिरियडसम्म हुन्छ। सर लिमिटेड पिरियडसम्म भन्नाले लिमिटेड पिरियड भनेको कि त 5 वर्ष कि 10 वर्ष होइन, 5 इयर्स कि 10 इयर्स जति पनि हुन सक्छ, तर लिमिटेड हुन्छ। सुरुमै त्यो इयर्स कति इयर्सको म्युचुअल फन्ड हुने भनेर तोकिसकेको हुन्छ है। ओके, सुरुमै जति वर्षको, यस 7 इयर्स पनि हुनसक्छ, यस 2 वर्ष 3 वर्ष पनि हुनसक्छ। ओके, यिनीहरूको चाहिँ एम के हुन्छ, जस्तै सुरुमै कुनै कम्पनी खोल्छ होइन, यो या एउटा म्युचुअल फन्ड खोल्छ होइन, एउटा बक्स, अब यो बक्सभित्र होइन एउटा म्युचुअल फन्ड भयो मानव इक्जाम्पलको लागि है, एकदम डिटेलमा भन्दैछु, तपाईँहरूले यो कुरा मात्र पनि हेर्नुभयो भने मजाले बुझिहाल्नुहुन्छ। ओके, सो त्यही भएर है यहाँ हेर्नुहोस्, यो मानव यो म्युचुअल फन्ड खोल्यो होइन, मानव 5 इयर्सको म्युचुअल फन्ड खोल्यो, 5 इयर्सको होइन, 5 इयर्सको, र यो म्युचुअल फन्डले कतिवटा सेयर्स बेच्यो त? मानव 10-10 रुपियाँको होइन, यो 5 लाखवटा सेयर्स बेच्यो, मानव 5 लाखवटा सेयर्स या युनिट्स भन्छ यसलाई, म्युचुअल फन्डलाई चाहिँ युनिट्स भन्छ, तर तपाईँहरूले सेयर्सले पनि कसैले सेयर्स भन्छ कसैले युनिट्स भन्छ, बाहिरतिर युनिट्स भन्छ, यहाँ सेयर्स पनि, सेयर्स युनिट एउटै कुरा, कमनली युज हुन्छ। ओके, मानव 5 लाख सेयर्स इस्यु गर्यो, यसले इस्यु गर्यो भन्नाले यो म्युचुअल फन्डले आफ्नो 5 लाखवटा सेयर्स बेच्यो भन्नाले कति पैसा लियो यिनीहरूले? 5 लाखवटा सेयर्स बेचेको छ भनेपछि एट the rate 10 rupees है, एट the rate rupees 10 भनेपछि यिनीहरूले लगानी कति गर्यो त? कति पैसा उठाएको छ यिनीहरूले? पैसा कति उठायो? 5 लाख सेयर्स बेचेको छ 10 रुपियाँमा भनेपछि 50,000, 50 लाख, 50 लाख पैसा उठायो होइन, 50 लाख पैसा उठायो। ओके, सो यो 5 लाख लागि 5 लाखलाई भन्छ नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ होइन, भन्नाले कतिवटा म्युचुअल फन्डले सेयर्स बेचेको छ यसलाई भन्छ number of shares outstanding. Okay है, र यो 50 लाख भनेको यो नम्बर अफ सेयर्स बेचेर चाहिँ यति फन्ड चाहिँ उठाएको छ भनेर हामीले बुझ्छौँ। अब यो 50 लाखबाट यो म्युचुअल फन्डले के गर्छ थाहा छ? यो म्युचुअल फन्डले धेरै सेयर्सहरू किन्छ, मानौ ए कम्पनीको किन्ला, बी कम्पनीको, सी कम्पनीको होइन, डिफ्रेन्ट डिफ्रेन्ट, मानौ यो जस अब जति जति सेयर छ त्यो त्यति त्यति किन्ला होइन, बी कम्पनी सी कम्पनीको सेयर्सहरू किन्ला होइन, अब कतै अन्तै पनि इन्भेस्टमेन्ट गर्ला, कतै केही क्यासमा पनि हालेको होला होइन, र केही दायित्व लोन लिएर पनि होइन यो केही सेयर्सहरूमा इन्भेस्टमेन्ट गरेको होला। सो त्यही भएर यो कम्पनीको वर्थ कति हुन्छ त? यहाँ हेर्नुहोस् है, नेटवर्थ होइन, एसेट्स पनि छ लाइबिलिटिज पनि छ। सो त्यही भएर यो कम्पनीको नेटवर्थ कति हुन्छ? Assets minus liabilities. Assets minus liabilities गर्यो भने के नेटवर्थ आउँछ? नेटवर्थ भनेको के तपाईँको वर्थ कति छ होइन, यो कम्पनीको भ्यालु कति छ। भ्यालु भनेको कसरी निस्किन्छ त? जति हामीसँग सबै सम्पत्ति छ त्यो सबै जोड्ने र जति हामीले अरूलाई तिर्नुपर्ने पैसा छ, दायित्व छ, सो त्यो घटाइदिने भनेपछि हाम्रो एक्चुअलमा भ्यालु आउँछ, नेटवर्थ आउँछ बुक अनुसार। बुक अनुसार हाम्रो सम्पत्तिको भ्यालु कति छ होइन, र बुक अनुसार हामीले अरूलाई पे गर्नुपर्ने पैसा कति छ होइन, पुरै सम्पत्ति माइनस पे गर्नुपर्ने पैसा घटायो भने के हाम्रो वर्थ आउँछ, नेटवर्थ आउँछ, हो कि होइन? यस आउँछ हो। सो नेटवर्थ यसै नै क्यालकुलेट हुन्छ है, नेटवर्थ। अब यहाँ हेर्नुहोस्, नेटवर्थबाट नेट एसेट्स भ्यालु है, नेट एसेट्स भ्यालु पनि क्यालकुलेट हुन्छ नेटवर्थबाट होइन। नेट एसेट्स भ्यालु भनेको total assets minus total liabilities divided. यो टोटल नेट एसेट्स भ्यालु भनेको टोटल एसेट्सको भ्यालुलाई तपाईँले नेटवर्थ पनि भन्न सक्नुहुन्छ, तर net assets value per shares यदि तपाईँलाई भनेको छ भने तपाईँले कसरी निकाल्ने हो त? Net assets value per share है, एउटा सेयर्सको भ्यालु कति छ भनेर नेट एसेट्स भ्यालु, एउटा सेयर्सको भ्यालु कति छ, नेट एसेट्स भ्यालु है, या वर्थ कति छ, त्यो कसरी निकाल्ने हो? Assets minus liabilities divided by number of shares। Number of shares गर्यो भने के यसको net assets value per share आइहाल्छ, एउटा सेयर्सको भ्यालु आइहाल्छ। सबैजनाले बुझ्नुभयो net assets value per share कसरी आयो? Total assets minus total liability divided by number of shares गर्यो भने एउटा सेयर्सको, किनकि नेटवर्थ भनेको टोटल सेयर्सको भ्यालु हो, या एसेट्स माइनस लाइबिलिटिजलाई तपाईँले net worth divided by number of shares outstanding पनि भन्न सक्नुहुन्छ, हो कि होइन? यस, यो यति बुझ्नुभयो net assets value per shares कसरी आयो भनेर, होइन? क्यालकुलेट गर्न मजाले सकिन्छ, मजाले सकिन्छ। अब यहाँ हेर्नुहोस् है, यो त भयो क्लोज इन्डेड म्युचुअल फन्डको कुरा। अब रिटर्नहरू निकाल्न भनेको छ भने त त्यो त हाम्रो बायाँ हातको खेल हो, यतिकै निकालिहाल्छौँ होइन। रिटर्नहरू होल्डिङ पिरियड रिटर्न यताउता निकाल्न छ भने त्यो त यतिकै निकालिहालिन्छ होइन। अब यहाँ हेर्नुहोस् है, ओपन इन्डेड म्युचुअल फन्ड भनेको के हो? यहाँ हेर्नुहोस् है, ओपन इन्डेड म्युचुअल फन्ड भनेको एसआइपी है, एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान कतिले गर्नु पनि भएको होला होइन। यहाँ हेर्नुहोस् है, एसआइपी भनेको के हो भनेपछि एउटा डिसिप्लिन वेमा इन्भेस्टमेन्ट गर्दै जाने प्लान। सिस्टमेटिक भनेको एउटा डिसिप्लिन वे है, आइपी भनेको इन्भेस्टमेन्ट प्लान, डिसिप्लिन वेमा इन्भेस्टमेन्ट गर्दै जाने प्लान। तपाईँले जे पनि छान्न सक्नुहुन्छ, मानौ महिनै हरेक महिनामा 5-5 हजार इन्भेस्ट गर्ने, कि हरेक 6-6 महिनामा 5-5 हजार इन्भेस्ट गर्ने, कि हरेक 3-3 महिनामा 5-5 हजार, जति पनि अमाउन्ट हुन सक्छ। मैले 5,000 इक्जाम्पलको लागि लिएको, कि हरेक 3-3 महिनामा 5-5 हजार इन्भेस्ट गर्ने, कि हरेक वर्षमा 50-50 हजार इन्भेस्टमेन्ट गर्ने, ओके। र यो भनेको अनलिमिटेड पिरियडसम्म तपाईँले लग्न सक्नुहुन्छ है, अनलिमिटेड पिरियडसम्म, यसको कुनै पनि लिमिटेड पिरियड हुँदैन, कुनै पनि यति वर्षको लागि हुन्छ भनेर पछि हुँदैन। क्लोज इन्डेड म्युचुअल फन्ड भनेको यदि 5 वर्षको छ भनेपछि 5 वर्षसम्म तपाईँको पैसा राख्छ, सेयर्सहरूमा लगानी लगाउँछ, रिटर्न कमाउँछ र 5 वर्षपछि तपाईँहरूलाई फर्काइदिन्छ। यो हो क्लोज इन्डेड म्युचुअल फन्ड। तर ओपन इन्डेड म्युचुअल फन्ड भनेको तपाईँले जति पनि पैसा लगाउन सक्नुहुन्छ, तिनीहरूले यो अरू अरू सेयर्समा लगाउँदै गर्छ, लगाउँदै गर्छ, लगाउँदै गर्छ, तपाईँले जहिले पनि बन्द गरेर पैसा निकाल्न सक्नुहुन्छ। यही हो ओपन इन्डेड म्युचुअल फन्ड भनेको, ढोका जहिले पनि ओपन छ, आउनुहोस् जानुहोस्, तपाईँको इच्छा, आउन मन छ भने आउनुहोस्, जान मन छ भने अहिले नै बन्द गरेर जानुहोस् है। जस्तै इक्जाम्पलको लागि हामीले हरेक वर्ष एसआइपी गर्छौँ, हरेक महिना 5-5 हजार इन्भेस्ट गर्नु भनेको के हो त? यो म्युचुअल फन्डको हरेक महिना तपाईँले चाहिँ 5-5 हजारको सेयर्स किनिरहेको हो है। जस्तै हरेक महिना तपाईँले हजार 500-500 सेयर्स किन्नुहुन्छ इक्जाम्पलको लागि होइन, 500-500 सेयर्स किन्नुहुन्छ एट the rate 10 rupees भनेपछि तपाईँको 5-5 हजार हरेक महिना लगानी भयो है। सो कतिवटा सेयर्समा लगानी भयो तपाईँको हरेक महिना यो म्युचुअल फन्डको चाहिँ एसआइपीको चाहिँ तपाईँले 500वटा सेयर्स, 500वटा सेयर्स, 500वटा सेयर्स, 500वटा सेयर्स, 500वटा सेयर्स, 500वटा सेयर्स थप्दै गइराख्नु भएको छ। तर यो भनेको हरेक दिन प्राइस एउटै रहँदैन, चेन्ज भइरहेको हुन्छ। सो मानौ होइन, सो प्राइस चेन्ज भइरहेको हुन्छ, तर मिनिङ बुझ्नुभयो होइन तपाईँहरूले? यस, मैले के बुझाउन खोजेको बुझ्नुभयो होला। 5-5 हजार इन्भेस्ट गरिरहेको छ भने त्यो 5,000 इन्भेस्ट गरेको होइन, हामीले 500वटा सेयर्स किनेको हो, ओके, हरेक वर्ष, ओके, हरेक महिना यदि मन्थली इन्भेस्टमेन्ट छ भनेपछि, र यो हाम्रो इन्भेस्टमेन्ट थप्दै जान्छ र यो 500 सेयर्सको भ्यालु भोलिको दिनमा बढ्यो भने होइन, डिभिडेन्ड कमाउँछ, क्यापिटल गेन कमाउँछ, हामीलाई अब बाँड्छ, त्यसपछि त्यो फेरि हाम्रो रिइन्भेस्टमेन्ट हुन्छ भन्नाले यसमा कम्पाउन्डिङ इफेक्ट हुन्छ के, ब्याजको पनि ब्याज, स्याजको पनि प्याज, यसरी होइन, त्यो ब्याजमाथि पनि ब्याज तपाईँले पाउनुहुन्छ। अब सुरुको केही वर्ष 5 वर्ष 10 वर्ष अलिक कम होला, तर 15 वर्ष 20 वर्ष 25 वर्षको लागि लगायो भने एकदम 20 वर्षपछि एकदम जस्तै 2 करोडको लगानी 20देखि 25 वर्षमा तपाईँको मानौ 20 वर्षसम्म तपाईँको 2 करोड भएको छ होइन। यस, ब्याजको स्याज, स्याजको प्याज, एकदम ब्याजको स्याज, स्याजको प्याज होइन। सो मानौ 20 वर्षसम्म तपाईँको 2 करोड जोडी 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 तपाईँको लगानी पुगेको छ होइन, टोटल विथ इन्ट्रेस्ट भनेपछि 20 वर्षदेखि 25 वर्षमा एकैचोटि 4 करोड हुनसक्छ, 25 वर्षदेखि 30 करोडमा 30 वर्षमा तपाईँको 8 करोड हुनसक्छ, यसरी कम्पाउन्डिङ बढ्छ। ओके, सो त्यसरी छ होइन। त्यसको क्यालकुलेटर पनि छ, तपाईँले हेर्न सकिहाल्नुहुन्छ, गुगलमै एसआइपीको क्यालकुलेटर पाइहाल्नुहुन्छ होइन। सो एउटा भिडियो पनि छ, म तपाईँहरूलाई सेयर गरिदिउँला कसरी एसआइपी गर्ने भनेर होइन, मेरै भिडियो छ, म सेयर गरिदिउँला तपाईँहरूलाई एसआइपी कसरी गर्ने भनेर है। सो सबैजनाले बुझ्नुभयो ओपन इन्डेड म्युचुअल फन्ड भनेको जहिले पनि। र यदि तपाईँलाई लाग्छ कि होइन मलाई पुगिसक्यो एसआइपी गर्न, अब त मार्केट झर्छ होला भनेपछि आजैको दिनमा तपाईँले बन्द गरेर कल गर्नुहोस्, बन्द गर्नुहोस् र त्यसपछि चाहिँ सबै पैसा आफ्नो ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिहाल्नुहोस्, त्यति सजिलो छ। र एसआइपीको जतिवटा सेयर्स किन्नुहुन्छ यो पनि तपाईँको मेरो सेयर्समा देखिन्छ, मेरो माई पोर्टफोलियोमा जानुभयो भने त्यो एसआइपीको कतिवटा सेयर्स मेरो भएको छ त्यो पनि देखिन्छ तपाईँको। ओके, my पोर्टफोलियोमा गएर सबैजनाले के कुरा बुझ्नुभयो दुवैको? यस, यस सबैजनाले बुझ्नुभयो कुरा ओपन इन्डेडको, क्लोज इन्डेडको। अब यो सबैमा इम्पोर्टेन्ट भनेको एउटा नेट एसेट्स भ्यालु छ। यसमा पनि नेट एसेट्स भ्यालु धेरै इम्पोर्टेन्ट छ, होइन? नेट एसेट्स भ्यालु, एउटा सेयर्सको वर्थ कति छ भनेर। अब एउटा कुरा हामीले के बुझौँ, नेट एसेट्स भ्यालु भनेको डिफ्रेन्ट हुनसक्छ, तपाईँको मार्केटमा प्राइस डिफ्रेन्ट हुनसक्छ। सर कसरी नेट एसेट्स भ्यालु डिफ्रेन्ट हुनसक्छ र अफर प्राइस डिफ्रेन्ट हुनसक्छ? भर्खर अघि हामीले कुरा गरेको हो, लोड फीको कुरा गरेको होइन, भर्खर अघि लोड फीको कुरा गरेको भनेपछि यदि नेट एसेट्स भ्यालुमा तपाईँले लोड फी जोड्यो भने चाहिँ तपाईँको अफर प्राइस आइहाल्छ है। नेट एसेट्स भ्यालुमा तपाईँले जुन जोड्नुहुन्छ नि होइन, जति अब यिनीहरूले एज ए कमिसन लिएको छ, मानव इक्जाम्पलको लागि 3 रुपियाँ यिनीहरूले फी लिइरहेको छ। इक्जाम्पलको लागि भनेको लोड फी भनेको मानव 3 रुपियाँ छ होइन, र नेट एसेट्स भ्यालु भनेको मानव यसको 98 रुपियाँ छ। भनेपछि तपाईँले यो एउटा सेयर्स किन्नको लागि कति रुपियाँ दिनुपर्छ भन्नुहोस् त? एउटा सेयर्स किन्नको लागि तपाईँले यो म्युचुअल फन्डलाई कति रुपियाँ दिनुपर्छ? एउटा सेयर्सको वर्थ भनेको 98 रुपियाँ छ र यिनीहरूको फी भनेको 3 रुपियाँ छ। भनेपछि कति रुपियाँ दिनुहुन्छ तपाईँले एउटा सेयर्स किन्नको लागि? एउटा सेयर्स किन्नको लागि कति रुपियाँ दिनुपर्ने हुन्छ? सबैजनाले भन्नुहोस् न प्लिज। यहाँ अल्छी पारामा नबस्नु त, क्लासलाई इन्टरेक्टिभ बनाउनु सबैजनाले। 101 होला, एकदम सही भन्नुभयो, 101 नै हो होइन, 101 नै हो। 3 रुपियाँ फी दिइरहेको छ, 98 रुपियाँ भनेको यसको वर्थ छ, भनेपछि 101 दिनु पर्यो, हो कि होइन? अब सबैजनालाई होइन, यो क्लास एकदम इन्टरेक्टिभ हो, तपाईँहरू के लोसे पारामा बस्नु भएको छ यार? सबैजना यहाँ खोइ त इन्टरेक्सनै छैन कसैको, त्यो हेरी मात्र राख्नु भएको छ, सोधेको कुरा भन्नु पर्दैन। सबै यतिकै बस्छ, कसैको एन्सर आएको छैन। यो के पारा हो यार? यो तपाईँहरू मास्टर एमबिएस फोर्थ सेमेस्टरमा आएपछि पनि यति सम्झाउनु पर्छ इन्टरेक्सन गर्नुको लागि, भनेपछि के फाइदा भयो त? मजै आउँदैन नि यसरी। खाना पकाइराख्नु भएको छ तपाईँहरू, हो? मजा आउँदैन यसरी यार, पढाउन पनि मजा आउँदैन इन्टरेक्सन नै भएन भने। इन्टरेक्सन भयो भने पढाउन कसैले केही कुरा सोध्यो भने त्यो कुरामा झन् डिटेलमा डिस्कसन हुन्छ होइन, अझ डिटेलमा डिपमा गइन्छ। कसैले अब त्यो सुनेर मात्र बस्यो भने त्यो तपाईँहरूले बुझ्नुहुन्न नि मजाले, त मजै आउँदैन है। ओके, सो त्यही भएर इन्टरेक्सन बनाउनुहोस्। खोइ त सबैजना लो अफिसबाट थाकेर आउनु भएको छ, क्लासमा एक्टिभ बस्नु पऱ्यो नि त। थाकेर यहाँ केही कुरा नयाँ जानियो भने होइन, एउटा बुक पढे जस्तै हुन्छ है। कुनै कुरा तपाईँले अब त्यो बुक कहिले नपढेको कुरा पनि तपाईँले यहाँ सोध्यो भने म त्यो भन्न सकौला कि होइन, आफू सकेसम्म त्यति प्रयास गर्नु। सो तपाईँले कुनै नजानेको कुरा एकदम मजाले जान्नुभयो भने ठ्याक्क मजा आउँछ कि है, त्यो बेला मजा आउने हो। जस्तै अब केही कुरा सोध्यो, यो जानेको थिएन, त्यो ठ्याक्क त्यो डिप नलेज अब पाएपछि त त्यो छुट्टै मजा आउँछ कि त्यसरी चाहिँ। अब तपाईँहरू अब यसरी एकदम इन्टरेक्सन नै छैन तपाईँहरूको त। ओके, सो त्यही भएर इन्टरेक्सन बनाउनुहोस् हो कि। अब तपाईँहरूलाई के सम्झाउनु मास्टर फोर्थ सेमेस्टरमा पुगिसकेपछि होइन, अब सबैको अब यत्रो हाई हाई पोस्टरमा जागिर होला होइन। ओके, सो यहाँ हेर्नुहोस्, लोड फी भनेको यदि 3 रुपियाँ, मलाई त झन् सजिलो हुन्छ, तपाईँहरूलाई केही नभने मैले जे भन्छु क्लास सकाइदिन्छु, झन् सजिलो हुन्छ होइन। तर त्यसै सजिलो पार्ने होइन नि त होइन। ओके है, क्लास जति नलेज लिन सक्नुहुन्छ, फी पेमेन्ट गर्नुभएको छ होइन, सो एकदम डिटेलमा नलेज लिन सक्नुहुन्छ, त्यो नलेज लिन सक्नु पर्यो कि। ओके है, सो यहाँ हेर्नुहोस्। ओके, सो यहाँ हेर्नुहोस् है, अब यदि कुनै पनि लोड फी है, लोड फी भनेको यदि म्युचुअल फन्डको एक्सपर्टहरूले 3 रुपिस चार्ज गर्छ होइन, या म्युचुअल फन्डले 3 रुपिस चार्ज गर्छ, यस नलेज हाइस्ट छ होइन, नामै अब हाम्रो इन्स्टिट्युटको नलेज हाइस्ट छ नि त, नलेज लुट्नुहोस् के है, हाइस्ट भनेको लुट्ने होइन, सो नलेज लुट्न आएको हो तपाईँहरू। अब के यो कस्तो लुटेराहरू हो तपाईँहरू होइन, यहाँ दिए पनि त्यो लिइराख्नु भएको छ, त्यस्तो लुटेराहरू कहाँ म चाहिँ आनन्द है। सो यहाँ हेर्नुहोस् है, 101 हुन्छ होइन। ओके, भने हामी ज्ञानी लुटेरा अरे। ओके होइन, लुटेरा भएपछि त्यहाँ ज्ञानी लुटेरा कस्तो, कम लुटेरा आइहाल्ने होइन, कम लुटेरा आइहाल्ने।
ज्ञानी लुटेरा भएपछि सकेसम्म धेरै लुट्नु पर्यो नि त, होइन? ओके, यहाँ हेर्नुहोस्, लोड फी भनेको यदि 3 रुपिस छ र एउटा सेयर्सको नेट एसेट्स भ्यालु भनेको 98 रुपियाँ छ भने यो अफर प्राइस भनेको हामीले यसलाई कति रुपियाँ दियो भने चाहिँ यसले हामीले कति रुपियाँ दिन भन्छ? 101 रुपियाँ दिन भन्छ। किन? किनकि 3 रुपियाँ यो यिनीहरूलाई पनि चाहियो, होइन? 3 रुपियाँ यिनीहरूलाई पनि चाहियो र 98 रुपियाँ भनेको एउटा सेयर्सको वर्थ भइहाल्यो। यस, 101 रुपियाँ हामीले दिनुपर्छ। त्यही भएर अफर प्राइस भनेको 101 रुपिस भइहाल्छ। अब यो पुरै कन्सेप्ट तपाईँहरूले बुझ्नुभयो भनेपछि, होइन, यो सबै अब ड्रइङहरू यताउता सबै अब त्यो तपाईँले बुझ्नु होला, होइन? अब यहाँ हेर्नुहोस् है, यो जति पनि फर्मुला छ, होइन, त्यो एकदम मजाले बुझाइहाल्छु। जति कन्सेप्ट बुझ्नु भएको छ, अब यो फर्मुला यतिकै पनि बुझिन्छ, होइन? केही फर्मुलाहरू डिस्कसन गरिहाल्छु र भोलिदेखि चाहिँ हामीले क्वेसन एन्सर गर्छौँ है। यहाँ हेर्नुहोस्, नेट एसेट्स भ्यालु भनेको हामीले भर्खरै अघि गऱ्यौँ, total assets minus liability divided by number of shares outstanding, होइन? नेट एसेट्स भ्यालुको फर्मुला। लोड फी भनेको चार्जेस, होइन, जुन तिनीहरूले सुरुमै काटिहाल्छ। सो त्यो लोड फी कसरी निकाल्ने हो त? लोड फी निकाल्नु छ भने जति इन्भेस्टमेन्ट गरिरहेको छौँ त्यसको कति पर्सेन्टेज लोड फी छ। मानौ 3 पर्सेन्टेज छ त हामीले यदि 100 रुपिस दिइरहेको छौँ एज ए इन्भेस्टमेन्ट भनेपछि र यिनीहरूको लोड फी भनेको 3% छ भनेपछि लोड फी कति भयो त? 3 रुपियाँ भयो। 3 रुपियाँ, यस, 3 रुपियाँ भयो, होइन? यस, यिनीहरूको 3 रुपियाँ भयो। यस, त्यसै गरी नेट इन्भेस्टमेन्ट हाम्रो कति भइहाल्छ त? नेट इन्भेस्टमेन्ट तपाईँको कति भयो? लोड फी काटेर जति बाँकी बचेको छ त्यही तपाईँको नेट इन्भेस्टमेन्ट भइहाल्छ, होइन? भनेपछि तपाईँले 100 रुपियाँ दिनुभएको छ र लोड फी यिनीहरूले 3 रुपियाँ काटेको छ भनेपछि तपाईँको नेट इन्भेस्टमेन्ट कति भयो? 97 रुपिस भइहाल्यो। यति सिम्पल छ, होइन? त्यसपछि करेन्ट मार्केट प्राइस, यो P0 भनेको करेन्ट मार्केट प्राइस हो, करेन्ट मार्केट प्राइस, होइन? यो कसरी निकाल्छन् त? नेट एसेट्स भ्यालु जति छ इन्टु तपाईँले यसमा लोड फी जोडिदिनुहोस्, होइन? Into 1 plus load fee rate, यदि पर्सेन्टेजमा दिएको छ त्यति रेट जोडिदिनुहोस्, त्यति भनेको तपाईँको P0 भइहाल्छ, करेन्ट मार्केट प्राइस भइहाल्छ। ओके है, जस्तै इक्जाम्पलको लागि यदि 100 रुपिस भनेको लोड फी छ र ए सरी 100 रुपिस भनेको नेट एसेट्स भ्यालु छ, इक्जाम्पलको लागि यदि 100 रुपिस भनेको नेट एसेट्स भ्यालु छ र यदि 3 पर्सेन्टेज लोड फी छ, 1 3 पर्सेन्टेज लोड फी छ भने 1 प्लस 0.03 गऱ्यो भने कति रुपियाँ? यो 103 रुपियाँ भनेको यसको मार्केट प्राइस आइहाल्छ। Okay, current market price. अर्को कुरा भनेको नेट एसेट्स भ्यालु हामीले कसरी निकाल्ने हो त? नेट एसेट्स भ्यालु भनेको जति हामीले अफर दिइरहेको छ, जति हाम्रो करेन्ट मार्केट प्राइस छ डिभाइडेड बाई यदि लोड फी र तपाईँलाई P0 दिएको छ, होइन, करेन्ट मार्केट प्राइस दिएको छ र लोड फी दिएको छ, तपाईँलाई चाहिँ नेट एसेट्स भ्यालु निकाल्नु छ भनेपछि सिम्पली हामीले निकाल्न सक्छौँ कसरी? P0 divided by 1 minus 1 plus load fee गरेर निकाल्न सक्छौँ, होइन? यो P0 भनेको कति रुपियाँ हामीले तिरेको छौँ? यही हेर्नुहोस् त, 103 रुपियाँ हामीले तिरेको छौँ, 103 रुपियाँ र तल 1 प्लस 0.03, होइन, लोड फी रेट यदि गर्यो भने चाहिँ कति रुपियाँ आइहाल्छ तपाईँको नेट एसेट्स भ्यालु? कति रुपियाँ आइहाल्छ? 100 रुपिस आइहाल्छ। यस, इक्वल टु 100 रुपिस आइहाल्छ, हो कि होइन? 100 रुपिस। यही कुरालाई हामीले उल्टाइदिएको हो कि यति रुपियाँ उल्टाइदिएको है। ओके, यहीँबाट हामीले यो फर्मुला पनि डिराइभ गरेर ठ्याक्क त्यसैलाई उल्टाइदिएको। सबैजना दुईटा कुन कुन कन्डिसनमा युज गर्ने हो त्यो क्वेसनमा दिएको हुन्छ। कहिलेकाहीँ तपाईँलाई नेट एसेट्स भ्यालु दिएको हुन्छ र लोड फी दिएको हुन्छ, कहिलेकाहीँ तपाईँलाई करेन्ट मार्केट प्राइस र लोड फी दिएको हुन्छ, होइन? सो तपाईँलाई यदि net assets value load fee दिएको छ भनेपछि P0 निकाल्न भन्छ, करेन्ट मार्केट प्राइस निकाल्न भन्छ यदि नेट एसेट्स भ्यालु र लोड फी दिएको छ भने। र यदि तपाईँलाई करेन्ट मार्केट प्राइस दिएको छ, लोड फी दिएको छ भने तपाईँलाई नेट एसेट्स भ्यालु निकाल्न भन्छ। ओके, क्वेसनमा त्यही यो दिएको छ भने त्यो निकाल्न भन्छ, त्यो दिएको छ भने यो निकाल्न भन्छ, सिम्पल कुरा। ओके, त्यसपछि प्रिमियम और डिस्काउन्टको कुरा गरेको छ। प्रिमियम और डिस्काउन्ट भनेको नेट एसेट्स भ्यालु भन्दा कति पर्सेन्टेज तपाईँले प्रिमियम तिरिराख्नु भएको छ करेन्ट मार्केट प्राइसको लागि, होइन? र डिस्काउन्ट भनेको नेट एसेट्स भ्यालु भन्दा कति रुपियाँ कति पर्सेन्टेज डिस्काउन्टमा तिरिराख्नु भएको छ। जस्तै करेन्ट मार्केट प्राइस यदि नेट एसेट्स भ्यालु भन्दा कम छ भनेपछि त्यो डिस्काउन्टमा भयो, यदि नेट एसेट्स भ्यालु भन्दा महँगो छ करेन्ट मार्केट प्राइस भनेपछि त्यो प्रिमियममा भयो। ओके, जस्तै इक्जाम्पलको लागि प्रिमियम निकाल्नु छ भने P1 minus net assets value divided by net assets value गर्यो भने यदि यो प्लसमा आयो भने तपाईँको प्रिमियम भयो, यदि यो माइनसमा आयो भने तपाईँको डिस्काउन्ट भयो, होइन? किनकि P1 भनेको के हो त? करेन्ट मार्केट प्राइस, होइन? यदि जस्तै नेट एसेट्स भ्यालु यदि 100 छ र करेन्ट मार्केट प्राइस भनेको 103 छ भनेपछि यो प्रिमियममा चलिरहेको छ कि डिस्काउन्टमा चलिरहेको छ? प्रिमियममा चलिरहेको छ, 3% भनेको प्रिमियममा चलिरहेको छ, होइन? र यदि 100 रुपिस नेट एसेट्स भ्यालु छ, 97 रुपिस भनेको करेन्ट मार्केट प्राइस छ भनेपछि त्यो डिस्काउन्टमा चलिरहेको छ, 3% डिस्काउन्टमा चलिरहेको छ। सो प्रिमियम र डिस्काउन्ट कति बेला चल्छ होला त? प्रिमियम भनेको कस्तो बेला चल्छ? यदि मार्केट फेभरेबल छ, होइन? मार्केट बुल कन्डिसनमा गइरहेको, बुल भनेको मार्केट माथितिर जाने कि अप ट्रेन्डमा जाने होइन, मार्केट बढिरहेको छ है, ओके, डिमान्ड यस इन्क्रिज भइरहेको छ भनेपछि त्यो बुल ट्रेन्डमा यदि मार्केट छ, तपाईँहरूलाई सबैले जनालाई लागिरहेको छ कि अब सेयर मार्केट बढ्छ भनेपछि त्यस्तो बेला म्युचुअल फन्डले चाहिँ के गर्छ, हामीले यति रुपियाँमा दिँदैनौँ, यतिमा दिन्छौँ, किनकि अब फाइदा हुनेवाला छ होइन। र यदि मार्केट झर्न लागेको छ होइन, मार्केटमा पुरै अनफेभरेबल कन्डिसनहरू छ भनेपछि त्यस्तो बेला तिनीहरूले डिस्काउन्टमा पनि बेचिहाल्छ। ओके, कुरा बुझ्नुभयो होला। त्यसपछि होल्डिङ पिरियड रिटर्न भनेको तपाईँले मानौ एक वर्ष त्यो सेयर्स किनेर होल्ड गर्नुभएको छ यो म्युचुअल फन्डको सेयर्स भनेपछि तपाईँको एक वर्षको रिटर्न कति भयो त होइन, त्यो भयो होल्डिङ पिरियड रिटर्न। जति पिरियड तपाईँले होल्ड गर्नुभएको छ नि त्यसको रिटर्न कति भयो, कति पर्सेन्टेज तपाईँले रिटर्न कमाउनु भयो, रिटर्न भनेको कति पर्सेन्टेज प्रफिट कमाउनु भयो होइन। प्रफिट कसरी कसरी क्यालकुलेट गर्न सकिन्छ, एक त सुरुमा हामीले जिरो इयरमा कतिमा किनेको थियौँ र यदि हामीले अहिले बेचिरहेको छौँ, यदि अहिले रिटर्न हेरिरहेको छौँ भनेपछि फर्स्ट इयरमा कति प्राइस छ तपाईँको होइन। सो फर्स्ट इयरको प्राइसलाई हामीले P1 भन्छौँ, जिरो इयरको प्राइसलाई हामीले P0 भन्छौँ, सजिलो डिनोट गर्नको लागि होइन। र त्यसपछि हामीलाई यो म्युचुअल फन्डले के के दिएको छ, डिभिडेन्ड दिएको छ कि क्यासमा, त्यो त हाम्रो फाइदा भयो। क्यापिटल गेन हामीलाई बाँडेको छ कि, त्यो पनि हाम्रो लागि फाइदा भयो होइन। सो P1 भनेको अहिले तपाईँको सेलिङ प्राइस, P0 भनेको तपाईँको बाइङ प्राइस जिरो इयरमा कति थियो, प्लस यदि डिभिडेन्ड दिएको छ त्यो भनेको तपाईँको इन्कम भयो, क्यापिटल गेन दिएको छ त्यो पनि तपाईँको इन्कम भयो, डिभाइडेड बाई P0, P0 भनेको हाम्रो सुरुको लगानीको प्राइस होइन। सो यति गर्यो भने चाहिँ तपाईँको होल्डिङ पिरियड रिटर्न आइहाल्छ होइन। यति कुरा त यो म्याथमेटिकल हो, मैले डिटेलमा गइनँ। अफर प्राइस पर सेयर्स भनेको net assets value divided by 1 minus load fee rate भनेको यसैलाई तपाईँले होइन यही नेट एसेट्स भ्यालु उल्टाएर यो अफर प्राइस निकालेको छ, नेट एसेट्स भ्यालु यता अफर प्राइस उता गरिदिएको छ। ओके, त्यति हो। एक्सपेन्स रेसियो भनेको यो म क्वेसनसँगै डिस्कसन गरिहाल्छु। Operating expenses divided net asset value zero इयरको। Portfolio turnover rate भनेको minimum value of securities divided by or sale divided by average net assets value, यो पनि क्वेसनसँग डिस्कसन गरिहाल्छु अलि इलाबोरेसनमा। ओके, सो फर्मुला हाम्रो यति नै काम लाग्छ, पुरै च्याप्टरमा यति नै फर्मुला काम लाग्छ। कन्सेप्ट पनि गरिसक्यौँ, फर्मुला पनि गरिसक्यौँ। भोलिदेखि चाहिँ हामीले क्वेसन एन्सर गर्न थाल्छौँ। ओके है, सबैजनाले कुरा बुझ्नुभयो र तपाईँले चाहिँ आजको लागि एउटा यो आफै आफ्नो तर्फबाट यो होमवर्क गर्नुहोस् है। ओके, सिम्पल क्वेसन छ, यो होमवर्क गर्नुहोस्। ओके, आजको लागि क्लास यति नै, आज कन्सेप्ट क्लास थियो। ओके, र सबैजनाले बुझ्नुभयो होला आशा छ है। ओके, हस्, good night everybody, see you tomorrow. ल ओके, यो अहिले म PDF पठाइदिन्छु यसको। यस फर्मुला बुझ्नुहोस् र होमवर्क गर्नुहोस् है। ओके, हस्, गुड नाइट एभ्रिबडी। ल।